सुरक्षा र सामरिक सम्बन्ध वा नेपाल राज्यको सिमानासँग सम्बन्धित कुनै पनि सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय संसदको तात्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको दुई तिहाई बहुमतले गर्नुपर्ने संवैधानिक व्यवस्था छ। किनभने नेपाल र जनवादी गणतन्त्र चीन सरकारबीच सम्पन्न भएको सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता नेपालको सिमानासँग सम्बन्धित छ। यसको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय संसदबाटै हुनुपर्ने हो। सन्धि ऐन 2047 को दफा 10 को व्यवस्था अनुसार पेश गरिएको भनिएको यस ऐनको दफा 10 मा दफा 6 बमोजिम नेपाल सरकारले स्वीकार गरेका सन्धिहरूको सूचना व्यवस्थापिका संसदको बैठक बसेको एक महिनाभित्र जानकारीको लागि संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। ऐनको दफा 6 मा दफा 4 वा संविधानको धारा 279 को उपधारामा उल्लेख भएका विषयका सन्धिहरू बाहेक अन्य जुनसुकै विषयका सन्धिमा नेपाल सरकारको निर्णयबाट हस्ताक्षर गरिसकेपछि त्यस्तो सन्धिमा नेपाल वा नेपाल सरकार पक्ष भएको वा त्यस्तो सन्धि स्वीकृत भएको मानिनेछ भनिएको छ। अर्थात् नेपालको सिमाना सम्बन्धी कुनै पनि सन्धि सम्झौता संसदलाई जानकारी दिएर मात्र पुग्दैन, यसबारे छलफल हुनु पर्यो र यसको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन संघीय संसदको कायम रहेको सम्पूर्ण सदस्य संख्याको दुई तिहाई बहुमतले नै हुनु पर्यो। यसबारे सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको धारणाको माग गर्दछु।